बर्साले दाङ र भोजपुर जिल्ला पुरै डुबान, 10 को मृत्यु, सयौं घरमा क्षति भयो बिजोक। भोजपुरमा बाढीले खानेपानी आयोजना बगाउँदा 3 करोडको क्षति। भारी वर्षाले दाङ घोराईमा जलमग्न। सिन्धुलीमा बाढी पहिरोबाट 31 घरमा क्षति। बाढीले सबाखोला लोहाकुट बिजुवा पानी सामुदायिक लिफ्ट खानेपानी आयोजना बगाउँदा रु 3 करोड बराबरको क्षति भएको छ। खोलाभन्दा करिब 100 मिटर वर रहेको आयोजना स्थलमा बाढी पसेर सम्फबिल पानी तान्ने मोटर पम्प, ट्रान्सफर्मर, 3वटा कन्ट्रोल प्यान र स्टेबलाइजर, चेन पुल्ली पाले घर लगायतका क्षति पुर्याउँदा 3 करोड रुपियाँ बराबरको क्षति भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय प्रमुख देवनाथ सिंहले बताएका छन्। आयोजना निर्माण स्थल अहिले बगरमा परिणत भएको उहाँको भनाइ छ। प्रमुख सिंहले भने आयोजना रहेको ठाउँमा अहिले खोला बगेको अवस्था छ। आयोजना बगाउँदा स्थानीय पिउने पानीबाट वञ्चित भएको अवस्था छ। यसलाई पुनः सञ्चालनमा ल्याउन कार्यालयले पहल थालेको छ। निर्माणको अन्तिम चरणमा रहेको आयोजना बाढीले बगाउँदा राज्यलाई ठूलो क्षति पुगेको उनको भनाइ छ। आयोजनाको कार्यालयले स्थलगत अनुगमन गरेर उपयुक्त विकल्पको खोजी गर्ने काम भइरहेको प्रमुख सिंहले जानकारी दिएका छन्। स्थलगत रूपमा हेर्दा आयोजनाको बेहाल अवस्था छ। उनले भने अर्को आर्थिक वर्षको सुरुवात हस्तान्तरण गर्ने लक्ष्य थियो। हस्तान्तरणको अन्तिम अवस्था बाढीले क्षति पुगेको छ। पुनः सञ्चालनका लागि मन्त्रालयले आवश्यक जानकारी गराएको छु। आर्थिक वर्ष 2074 र 76बाट यो योजनाको निर्माण थालिएको हो। कुल अनुमानित 11,11,08,927 रुपियाँ लगायत निर्माण भइरहेको छ। यही असार 2 गते राति आएको बाढीले आयोजना स्थलमा क्षति पुर्याएपछि स्थानीय पिउने पानीबाट वञ्चित भएका थिए। 386 घर परिवारलाई पानी खुवाउने लक्ष्यका साथ निर्माण भएको आयोजनाबाट 150 घर परिवारले पानी खाँदै आएका थिए। 200 घर परिवारमा धारा जडान गरे पनि पानी वितरणको अन्तिम तयारीमा रहेको अवस्थामा बाढीले आयोजना बगाएको निर्माण उपयुक्तता समितिका अध्यक्ष उद्धव राज त्रितालले जानकारी दिएका छन्। निर्माणको अन्तिम चरणमा रहेको आयोजना बाढीले बगाएपछि स्थानीयवासीलाई पानीको समस्या थपिएको उनको भनाइ छ। बाढीले आयोजना बगाएपछि समस्या परेको छ, अध्ययन त्रितालले बताएका छन्। भारी वर्षाले दाङको घोराईमा जलमग्न। शनिबार दिउँसो परेको भारी वर्षाले दाङको घोराई बजार जलमग्न भएको छ। भारी वर्षा भएपछि जम्मा भएको पानीले सहज निकास नपाउँदा सडक जलमग्न भएको। 2 घण्टा भन्दा बढी लगातार वर्षा हुँदा बजार क्षेत्रमा नालीहरूबाट पानी निकास हुन सकेन। घोराई बजारका कतिपय पसल र घरहरूमा पानी पसेको छ। त्यस्तै कुलरिया र नवलपरासीमा पनि डुबान भएको छ। घोराईमा ढल तथा नालाहरूको सही व्यवस्थापन नहुँदा वर्षेनी वर्षायाममा डुबानको समस्या देखिने गरेको छ। वर्षाले खोलामा पानीको डुबान बढेको छ। सिन्धुलीबाट बाढी पहिरोबाट 31 घरमा क्षति। सिन्धुलीको गोलजोर गाउँपालिका 2 बिटीजोरमा बाढी पहिरोबाट 31 घरमा क्षति पुगेको छ। बाढीले खेतसम्म बगाएको छ। आज बिहान आएको बाढीले पाक्न लागेको मकै र रोपाइँ गर्न राखिएको धानको ब्याट समेत बगाएको छ। पहिरोबाट पशु चौपाया र कुखुरा पनि नष्ट गरेको वडा अध्यक्ष दौतल कार्कीले जानकारी दिए। लगातारको वर्षापछि खसेको पहिरो र खोल्सामा दोहोरिएको आएको बाढीले बिटीजोरको कुखुरेटारका चित्रबहादुर माझीको गोठ बगाउँदा 5 सुँगुर र 60 कुखुरा मरेका छन्। बाढी पहिरोले बिटीजोरका कुखुरेटार, तिनमानी, कटहरी र भालु खोलाका बासिन्दाको घरमा क्षति पुगेको छ। क्षतिको विवरण सङ्कलन गरिरहेका छौँ। वडाध्यक्ष कार्कीले भने रोपाइँका लागि तयार हुँदै गरेको धान ब्याङ चिनो मानो र नरहने गरी पुरिँदा किसान मर्कामा परेका छन्।